Man Shrestha.
आज चाहिँ हामी हाम्रो नेपाली साथीहरू नेपालबाट कोरिया आउँदै हुनुहुन्छ, दोस्रो लटको होला सायद। अनि हाम्रो नजिकै एकजना साथी आउनुहुने रहेछ र उहाँलाई लिनुको लागि हामी जाँदैछौँ। आज यो इच्छन भन्ने ठाउँमा चाहिँ उहाँहरूलाई ल्याउने भएकोले हामी इच्छन भन्ने ठाउँ जाँदैछौँ। एकदमै लामो यात्रा गरेर जाँदैछौँ। यहाँ दुईटा दुईटा केटाहरू अगाडि पुरा गफ हानिरहेको छ है। जोस अल्छी लागिसक्यो, धेरै टाढो के। अनि जाँदा जाँदै बाटोमा एडियरको फ्याक्ट्री पनि होला सायद, यो के हो यो सायद त्यस्तै त्यस्तै के हुनसक्छ यो एरियामा चाहिँ। ब्रान्डेड फ्याक्ट्रीहरू रहेछ, फ्याक्ट्री कि फ्याक्ट्री, फ्याक्ट्री कि फ्याक्टरी। अनि हामी त्यताबाट सर गइयो, जाँदैछौँ जाँदैछौँ बाटोमा है कति धेरै गाह्रो भइरहेको। फेरि यिनीहरू दुईजना गफ गरेर पिसाब आएको छ, बाटो भुलेको भुलेकै कस्तो गफ के,
네 명이 달라붙어 엔진에. 그래가지고 이 저기 공구 보링해 온 거를 그거를 갖다 껴줘서 공구 보링을 내가 그거는 이제 해온 거야. 보링을 해온 거야. 그거를 막 껴서 가지고 가져와서 그래 가져왔다니까. 근데 그래가지고 얼마냐? 그러니까 30만 원만 줘.
그것밖에 안 받아?
지 거 아니니까. 공장장이니까. 지 거 아니잖아. 30만 원만 사무실에 올려. 사무실에 내고 가. 그래서 그렇게 나오고 이제는 자기가 차렸어. 그래서 얘가
यत्तिकै बोलेको बोलेकै बोलेको बोलेकै गर्छ। आफूलाई पिसाब आइसक्यो, कति धेरै गाह्रो भइसक्यो, बाटो भुल्छ त्यस्तै है। अनि दुई तिन ठाउँबाट हामी छिर्नुपर्ने, यहाँको रोड फेरि यो हाइवेको चाहिँ एक ठाउँबाट मिस्टेक गऱ्यो भने 10-15 मिनट परबाट मात्रै फेरि भित्र छिर्नु मिल्दो रहेछ कि, त्यस्तो हुँदो रहेछ। अनि म 2 घन्टादेखि पिसाब रोकेर बसिरहेको छु, यिनीहरू गफ गरेको गरेकै कता लान्छ घरि कता लान्छ, मलाई चाहिँ कस्तो गाह्रो भएर म तर पनि बाहिरको दृश्यहरू हेरेर रमाइलो गरेर बसिरहेको छु। अब यो बुढाहरूको गफ चाहिँ फेरि कहिल्यै सिद्धिँदैन क्या, उनीहरूको गफ भनेको नि यस्तो गफ हुन्छ यिनीहरूको, के हो के हो त।
요거 많이 나온다. 고속도로 3개를 탔어. 3개. 중부 아니 천안 대전 가는 고속도로 3개, 4개 탔다.
3개 탔어?
여주 그리고 저기.
अनि अब चाहिँ हामी फाइनल्ली नेपाली साथीहरू भएको ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ नेपाली साथीहरू आउनुहुन्छ भन्ने छ। यति धेरै ब्यागेजहरू है, यो कस्तो गरेर आएको हुन्छ विदेशीहरूको त यस्तो हुन्छ क्या बाहिर। दुःखद छ अवस्था साथीभाइहरूको, तर पनि अब दुई दुई अढाई लाख कमाउनुको लागि आएको छ होइन। चट्ट यता बाहिरतिर पनि उनीहरूको सबै झोलाहरू यहाँ बाहिरतिर पनि राखिराखेको थियो। म चाहिँ हेर्नुको लागि बाहिरतिर निस्किएको थिएँ। यसरी कस्तो गरिराखेको है, दयालाग्दो तरिकाले ब्यागेजहरू बाहिर। यहाँबाट कतिजना चाहिँ कोरियाको अब सबै ठाउँमा यहाँबाट चाहिँ छुट्छन् साथीहरू, साहुहरूले कम्पनीले यहाँबाट लाने हुन्छ। र अन्तिममा चाहिँ खाजासाजा खाइयो, खानाहरू खाइयो होइन। अनि माछा र भात मिठो भयो। बाई।